शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाको 2078 जेठ महिना 9 गते आइतबार, तारिक छ 23.05.2021। बाबाको अव्यक्त वाणी हामी सुन्नेछौँ। अव्यक्त वाणीको ओरिजिनल डेट छ 6/1/88, हैन? 6 तारिक 1 महिना 88। र बाबाले विशेष आज दिलैदेखि ज्ञानी, हैन, के भन्दै हुनुहुन्छ होला बाबाले आज? मुरली त हामीले कति सुन्छौँ, सुनाउँछौँ, ज्ञान पनि हामीमा धेरै छ। कति बच्चाहरूमा ज्ञान छ। हामी एउटा ज्ञानमा यति हामी पोख्त भइसकेका छौँ, हैन, कि कसैलाई अगर कुनै पोइन्टमा ज्ञान सुनाऊ भन्यो भने 1 घन्टा 2 घन्टा पनि हामी के गर्न सक्छौँ? ज्ञान सुनाउन सक्छौँ। बाबाले ज्ञान हामीलाई सबै प्रकारको दिनुभएको छ, ज्ञानको कमी छैन। सागरबाट ज्ञान सारा हप गरिसकेका छौँ हामीले। यसैको यादगारमा भक्तिमा पनि भनिन्छ, सागरलाई चिडियाहरूले हप गरे, हैन? त सागरलाई चिडियाहरूले हप गरे मतलब खाए, सबै सुकाए, हैन? मतलब कि यो सारा आत्मारूपी पन्छीहरूले परमात्मा सागरमा भएको ज्ञानलाई हामीले सबैले अहिले ग्रहण गरिसक्यौँ, सुनिसक्यौँ, बुझिसक्यौँ, त्यसलाई हप गरिसक्यौँ। र बाबा भन्दै हुनुहुन्छ ईश्वरीय ज्ञानमा जति हाम्रो पासमा ज्ञान छ त्यो ज्ञानको आधारमा स्नेहको पनि आवश्यकता हुन्छ। यदि स्नेह छैन आपसमा भने त्यो ज्ञानी हुँदैन। यदि ज्ञानी हो भने पनि त्यो रुखो ज्ञानी हो, सुखा ज्ञानी, हैन? सुखा ज्ञानी जसले न आफूले खुसीको सन्तुष्टिको अनुभूति गर्न सक्छ र न उसबाट अरूले गर्न सक्छन्, हैन? किनकि हाम्रो ज्ञान भनेको रुखा ज्ञान होइन, सुखा ज्ञान होइन। हामी एउटा परिवारको बिचमा छौँ, हैन? यहाँ एउटा अलौकिक परिवार छ र भोलि गएर हामी सतयुगमा जान्छौँ, त्यहाँ पनि हामी राजधानीमा एउटा परिवारमा एक आपसमा स्नेही प्यार, स्नेहले प्यारले चल्ने युगमा हामी जाँदैछौँ। प्यारको युग, स्नेहको युग, सुख शान्तिको युग भनेर सतयुगलाई भनिन्छ। त त्यो युगमा हामी जाने हो जहाँ प्यार नै प्यार हुन्छ, जहाँ आपसमा स्नेह नै स्नेह हुन्छ। त हामी कोही हठयोगी जस्तो होइन कि दुनियाँमा घरबार त्यागेर पत्नीबाट, छोराबाट, छोरीबाट सानो कुरामा मन विचलित भयो, रिस उठ्यो अथवा थोरै कुरामा अलिकति चाहिँ खिन्नता आयो अनि त्यसपछि घरबार छोडेर कोही पनि चाहिँदैन भनेर अनि के गरे, जङ्गलमा गयो, हैन, विरक्त भएर। त त्यस्तो विरक्त भएर हामी ज्ञान सुनेको त होइन। हाम्रो लक्ष्य के हो? हामी दुनियाँबाट विरक्त भएर बाबाको बच्चा बनेको पनि होइन, त्यसरी ज्ञान सुनेको पनि होइन। हाम्रो लक्ष्य हो नयाँ दुनियाँको स्थापना गर्ने। त नयाँ दुनियाँको स्थापना गर्नको लागि हामी परमात्मा कार्यमा सहयोगी हौँ। हामीले आफ्नो जीवन ईश्वरीय कार्यमा समर्पित गरेका हौँ। त्यसैले यो ईश्वरीय कार्यमा जो हामीले जीवन समर्पित गर्यौँ नयाँ दुनियाँको स्थापनाको लागि, त्यसमा एक्लैले सम्भवै हुँदैन। त्यसमा सङ्गठन चाहिन्छ, परिवार चाहिन्छ, सबैको सहयोग चाहिन्छ, सबैको आशीर्वाद चाहिन्छ। र सङ्गठन तब चल्छ जब एक आपसमा प्यार हुन्छ, स्नेह हुन्छ, हैन? त बाबाले भन्नुभएको छ कि हामी यो अलौकिक ब्राह्मण परिवारमा हामी आएका छौँ। त यो ब्राह्मण परिवारमा पनि यदि एक आपसमा प्यार छैन, स्नेह छैन भने त्यो बच्चाले ब्राह्मण परिवारको सुख लिन सक्दैन।
हैन? यो ब्राह्मण परिवारको पनि सुख लिन सक्दैन। त उसको बुद्धि बार बार दुनियाँमा जानु, घर परिवारतिर जानु, बाहिर पदार्थतिर जानु, आफ्नो लौकिक सम्बन्धतिर जानु, त्यसको कारण एउटै हो कि यो परिवारको उसले सच्चा सुख लिन सकिरहेको छैन, यो रुहानी स्नेहको सुख लिन सकिरहेको छैन। तर बाबाले भन्नुहुन्छ, ज्ञानी चाहे जस्तो सुकै किन नहोस्, ज्ञानीको साथसाथमा त्यो ज्ञानमा स्नेह हुन आवश्यकता छ, त्यो ज्ञानमा पनि भावना हुन आवश्यकता छ। यदि भावना बिनाको ज्ञान, विवेक बिनाको ज्ञान अन्धो हुन्छ। त्यो अन्धो ज्ञानले कुनै पनि प्रकारको प्राप्ति गराउँदैन, हैन? त्यसैले बाबाले आज भन्नुभएको छ, हुन त मुरलीमा डिटेलमा बाबाले धेरै पोइन्टहरू आज एकदम गहिरो गहिरो हैन र पोइन्टहरू बताउनु भएको छ। फेरि पनि मुख्य आजको मुरलीको सार यही छ कि रुखो ज्ञानी नबन, हैन? ज्ञानी बन्नु छ भने सच्चा स्नेहीवाला ज्ञानी बन, हैन? रुखो ज्ञानी बन्ने होइन। स्नेह, ज्ञानमा स्नेह हुन आवश्यकता हुन्छ, हैन? अगर ज्ञानमा स्नेह छैन भने, हैन, बाबाले भन्दै हुनुहुन्छ फेरि त्यो स्नेह, बाबासितको स्नेह, परिवारसितको स्नेह, त्यो सच्चा स्नेह हुन सक्दैन, त्यसको सुख हामीले लिन सक्दैनौँ। त फेरि बाहिर बुद्धि जान्छ, बाहिर बुद्धि जान साथै अब के भयो त लिकेज भयो। कहीँ पनि हाम्रो लगाव हुन्छ, कहीँ पनि हाम्रो झुकाव हुन्छ भन। लगाव झुकाव हुनु भनेको नै के हो त? त्यो लिकेज हो, हैन? त बाबाले भन्दै हुनुहुन्छ जस्तो कोही घैँटो छ नि, त घैँटोमा एउटा मात्रै मुख हुन्छ पानी राख्नको लागि, फेरि अर्को पनि प्वाल पऱ्यो भने त लिकेज भयो नि, हैन? त त्यस्तै प्रकारले परमात्माद्वारा हामी चाहिँ नि एउटा सच्चा, हैन, चात्रक पन्छी बनेर, एउटा चकोर बनेर परमात्माको स्नेहमा लवलीनता पनि रहन्छौँ, रहनु पनि पर्छ। तर कहीँ न कहीँ फेरि यसको सच्चा सुख लिन नसकेर दुनियाँतिर पदार्थतिर लगाव हाम्रो छ भने, झुकाव छ भने, त्यो फेरि लगाव झुकाव हुनु भनेको नै बाबाले भन्नुभएको छ त्यो लिकेज हो। त्यसैले त्यो लिकेजलाई के गर, बन्द गर भन्नुभएको छ। सच्चा स्नेही बन र दिलको स्नेही बन, दिलको ज्ञानी बन। एउटा हुन्छ दिमागको ज्ञानी, हैन? दिमागी ज्ञान राख्नेवालाले बाबाले भन्नुभएको छ केवल मेहनतको अनुभूति गर्छ, मेहनतको फलको अनुभूति गर्छ भने, तर जो दिलको स्नेही छ त दिलको स्नेहवाला आत्मा, रुहानी स्नेहवाला आत्माले सदा आफ्नो मोहब्बतको फलको अनुभूति गर्छ, प्यारको फलको अनुभूति गर्छ। तर दिमागी स्नेहवालाले मेहनतको फलको अनुभूति गर्छ। तर दिमागी स्नेह नभइकन रुहानी स्नेह, दिलको स्नेही बन र जो लिकेज छ लगाव झुकावको, त्यो लगाव झुकावको लिकेजलाई बन्द गर। आजको मुरलीको मुख्य सार यही हो र मुख्य सारमा बाबाले भन्नुभएको छ, हैन, दिलैदेखि ज्ञानी एवं स्नेही बनेर लिकेजलाई बन्द गर। आज स्नेहका सागर बाप दादा आफ्ना स्नेही बच्चाहरूसँग मिल्नको लागि आउनुभएको छ। यो रुहानी स्नेह, परमात्मा स्नेह, निस्वार्थ स्नेह र सच्चा स्नेह हो, हैन? यो स्नेह कस्तो स्नेह हो? कस्तो स्नेह हो? रुहानी स्नेह हो, परमात्मा स्नेह हो, निस्वार्थ स्नेह हो र सच्चा स्नेह हो। र परमात्मा स्नेहको आधारमै, यो सच्चा स्नेहको आधारमा नै आज हरेक ब्राह्मण आत्मा यदि परिवर्तन भएको छ, कस्तो कस्तो आत्माको पास्ट लाइफको मान्छेको यदि ब्याकग्राउन्ड सुन्ने भने उको पहिला कस्तो थियो, कति छैन बिग्रिसकेको थियो, कस्तो ऊ संस्कार स्वभाववाला थियो, तर बाबाको ज्ञान पाइसकेपछि त उसमा जुन एउटा परिवर्तन आउँछ, त्यो परिवर्तनको आधार भनेको नै निस्वार्थ स्नेह, सच्चा स्नेह र परमात्मा स्नेह, हैन? त परमात्मा स्नेहमा कुनै पनि आत्मालाई परिवर्तन गर्न सक्ने त्यो शक्ति, हैन, त्यो क्षमता छ। त बाबा भन्दै हुनुहुन्छ यो सच्चा दिलको स्नेहले तिमी सर्व सारा कल्प स्नेही बनाइदिन्छ। आत्मिक स्नेह, अविनाशी स्नेह, यो रुहानी स्नेह ब्राह्मण जीवनको फाउन्डेसन हो। परमात्मा स्नेह, अविनाशी स्नेह अनि आत्मिक स्नेह। बाबा भन्दै हुनुहुन्छ यो के हो, हैन? के हो हाम्रो? सुरुमा कोही पनि बाबाको बच्चा बन्छ भने ज्ञान त कसैले पनि बुझेको हुँदैन। के हेरेर बाबाको बच्चा बन्या हुन्छन्, हैन? बाबाको बच्चा कसरी बन्या हुन्छ? स्नेहको आधारबाट, हैन? त बाबाले भन्दै हुनुहुन्छ यो रुहानी स्नेह नै ब्राह्मण जीवनको के हो त? फाउन्डेसन हो। रुहानी स्नेहको अनुभव छैन भने ब्राह्मण जीवनको सच्चा आनन्द हुँदैन। परमात्मा स्नेह जस्तोसुकै पतित आत्मालाई पनि परिवर्तन गर्ने चुम्बक हो। पतित आत्मा जस्तोसुकै पतित आत्मा किन नहोस्, ऊ पनि परिवर्तन हुन्छ नि। अब कोही आत्माको ड्रामामा भाग्यमान नै छैन, पार्टमै छैन भने त ऊ परिवर्तन हुन पनि सक्दैन। तर त्यो देवी देवता घरानाको आत्मा छ, त्यो कुलको आत्मा छ, र अहिले अन्तिममा आएर कोही अतिभन्दा अति बिग्रिएको, अति पतित बनिसकेको आत्माहरू पनि छन् नि, त उनीहरूमा पनि कस्तो परिवर्तन आएको छ? त्यो परिवर्तनको आधार के हो भन्नु बाबाले? सच्चा स्नेह, हैन, रुहानी स्नेह र परमात्मा स्नेह, हैन। आत्माहरूको स्नेह सदाभरको हुन सक्दैन, तर परमात्मा स्नेह के छ? सच्चा पनि छ र निस्वार्थ पनि छ। मान्छेले यदि एकअर्कालाई स्नेह गर्छ भने केही न केही त्यसमा स्वार्थ छ भन्ने सोचाइ हुन्छ, हैन? केही न केही चाहिएको छ, त्यही भएर यति प्रेम प्यार दिइरहेको छ भन्ने कुराको मान्छेको स्वतः सोचाइ हुन्छ र हुन्छ पनि। मैले यति स्नेह प्यार दिएँ भने मैले पनि उसबाट पाउँछु भन्ने त छ नि त, हैन? तर शिव बाबालाई मैले स्नेह प्यार दिएँ भने मैले पाउँछु भन्ने छ त बाबालाई? छैन। त बाबाको प्यार त्यो पनि के छ? निस्वार्थ छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ यो परमात्माको स्नेह जस्तो सुकै पतित आत्माहरूलाई पनि के हो त? परिवर्तन गर्ने चुम्बक हो, परिवर्तन हुने सहज साधन पनि हो। स्नेह अधिकारी बनाउने, रुहानी नशाको अनुभव गराउने आधार हो। स्नेह छ भने ब्राह्मण जीवन रमणीक हुन्छ, स्नेह छैन भने ब्राह्मण जीवन पनि के हुन्छ? स्नेह छैन, आपसमा खाना हैन बसिरहेछ, एकै ठाउँमा परिवार भएर बसिरहेछ, तर प्यार नै छैन, त्यो आपसी स्नेह नै छैन, हैन? त्यो एकअर्कामा भावना त चाहियो नि फ्यामिली भएर बसिसकेपछि, हैन? भावना शून्य बन त भन्नुभएको छैन बाबाले। भक्ति मार्गमा पनि भावना चाहिन्छ। जो आज भक्तहरूले भगवानलाई याद गरिरहेका छन् त्यो के को आधारमा गरिरहेछन्? भावना हो नि, पहिचान त छैन, चिनेका छैनन्, फेरि पनि भावनाको आधारबाट गरिरहेका छन्। र हामी कतिपय बच्चाहरूले ज्ञानमा आयो, भक्ति मार्ग त छुट्यो, भक्ति मार्ग छुट्यो भन्दैमा भावना पनि खतम गरिदिन्छ, हैन? अब भोलि मूर्तिमा भावना नहोला, चित्रमा भावना नहोला, यहाँ त सच्चा परमात्मा पिता नै प्राप्ति गरेछ। त बाबालाई याद गर्न पनि त के चाहिन्छ? भावना छैन भने याद कसरी गर्ने, हैन? त कोही पनि आत्मासित पनि हामीले सेवा गर्छौँ, मान कसैलाई सहयोग दिन्छौँ, हैन, उसको सेवा गर्छौँ भने त्यहाँ पनि त के चाहियो? भावना चाहियो नि। भावना छैन भने त सेवा गर्न सकिन्न, कसैको, कसैसँग केही दिनै सकिँदैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ भावनाको साथसाथमा त्यो भावनामा फेरि के हुनु पर्यो? ज्ञान हुनु पर्यो, हैन? त्यो ज्ञानको साथसाथ फेरि सच्चा स्नेह पनि चाहियो भन्नुहुन्छ बाबा, र दिलको स्नेह चाहियो, फेरि दिमागी स्नेह होइन। त यो जो स्नेह छ यसैले नै बाबा भन्दै हुनुहुन्छ ब्राह्मण जीवनलाई रमाइलो बनाउँदछ, रमणीक बनाउँदछ। यदि स्नेह छैन भने यो जीवन पनि सुक्खा सुक्खा निरस हुन्छ र मेहनतको हुन्छ। परमात्मा स्नेह दिलको स्नेह हो। लौकिक स्नेहले दिललाई टुक्रा टुक्रा पारिदिन्छ, किनकि बाँडिन्छ, कतिलाई स्नेह गर्न पर्यो, यता आमालाई नि माया मान्न पर्यो, बुवालाई नि माया मान्न पर्यो, फेरि आफ्नो छोराछोरी छन् भने छोराछोरीलाई पनि माया मान्न पर्यो, श्रीमतीसित पनि माया मान्न पर्यो, अरू दाजुभाइ पनि होलान्, फेरि अरू दिदीबहिनी पनि होलान्, सबैसितको के गर्नु पर्यो? आफ्नो सम्बन्ध निभाउनु पर्यो र सम्बन्धको बिचमा के हुनु पर्यो? प्यार पनि बाँडिन्छ। त त्यही भएर बाबा भन्दै हुनुहुन्छ स्नेह के भयो? टुक्रा टुक्रा भयो। त एक बाबासँग स्नेह गर्यौ भने सर्वको सहयोगी स्वतः बन्छौ, किनकि बाबा बीज हुनुहुन्छ। त्यसैले बीजमा पानी राख्नाले सबै पातहरूलाई पानी स्वतः मिल्छ। पात पातमा पानी राख्ने आवश्यकता पर्दैन। बाबासित प्यार गर्यो भने के हुँदो रहेछ? प्यार बाबासित भयो भने सर्वको सहयोगी स्वतः बन्छौ, किनकि बाबा बीज हुनुहुन्छ। बाबासित प्यार छ भने अन्य आत्माहरूसित पनि प्यार त्यो स्वतः हुन्छ अरे के, हैन? किनकि परमात्मा पितासँग स्नेह भएपछि त्यो अटोमेटिक ऊ सर्वको स्नेही, सर्वको सहयोगी स्वतः बन्छ। तर बाबासित स्नेह छैन भने उसले अन्यको सहयोगी र अन्यको स्नेही बन्न पनि ऊ जान्दैन। किनकि बाबाबाट त हामीलाई त्यो एक्स्ट्रा सहयोग शक्ति मिल्छ नि त, जसको आधारबाट सबैको सहयोगी बन्न पनि हामीलाई सजिलो हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, किनकि बाबा त बीज हुनुहुन्छ, त बीजमा पानी राख्नाले नै सबै पातहरूलाई पानी स्वतः मिल्छ र पात पातमा पानी राख्नुपर्ने आवश्यकता पर्दैन। त्यसैगरी रुहानी बाबासँग स्नेह जोड्नु अर्थात् सर्वको स्नेही बन्नु हो। त्यसैले दिल टुक्रा टुक्रा हुँदैन। दिल के भयो? टुक्रिएको दिल पनि छ भने पनि के भयो? जोडिन्छ। अहिलेसम्म टुक्रिएको थियो, धन परिवारसित पनि अनेक सम्बन्धीहरूसित जो हैन प्यार बाँडिएको थियो, टुक्रा टुक्रा भएको थियो। अब बाबासित प्यार गरेपछि, बाबासित स्नेह भएपछि बाबा भन्दै हुनुहुन्छ सर्वको स्नेही स्वतः बनिन्छ। स्नेहले हरेक कार्यलाई सहज बनाइदिन्छ, अर्थात् मेहनतबाट छुटाइदिन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ याद स्वतः र स्नेह भइसकेपछि याद स्वतः र सहज हुन्छ, हैन? कसैसित प्यार छ भने उसलाई भुल्नै गाह्रो हुन्छ, कि हैन? अब कसैसित प्यार नै छैन भने हैन उसलाई फेरि सम्झिनै गाह्रो हुन्छ, उसलाई याद गर्नै गाह्रो हुन्छ, उसको नजिक जान पनि मन लाग्दैन, उसित दुई शब्द प्यारले मिठो बोल्न पनि मन लाग्दैन, हैन? किनकि बाबा भन्छ स्नेह नै छैन नि त, हैन? त बाबा भन्दै हुनुहुन्छ स्नेहीलाई बिर्सन मुस्किल हुन्छ, याद गर्न मुस्किल हुँदैन, चाहे जतिसुकै ज्ञान अर्थात् समझ बुद्धिमा होस्, तर यथार्थ ज्ञान स्नेह सम्पन्न ज्ञान हुनुपर्छ। यदि ज्ञान छ तर स्नेह छैन, ज्ञान त छ, धेरै ज्ञानी बने, कति ज्ञानी बनेछौँ हामी, ज्ञान छैन र? कसैले बिचरा भित्र बुझेको त छ होला नि, कसैको पासमा व्यक्त गर्ने शब्दहरू कम होलान्, राम्रोसित त्यसलाई व्यक्त गर्न पुरा हैन एकअर्काको लिङ्क बनाएर व्यक्त गर्न नसक्ला, तर ज्ञान त बुझेछ नि, बाबाको भित्र ज्ञानको रहस्यहरू त उसले बुझेको छ नि त। त बाबा भन्दै हुनुहुन्छ ज्ञान त छ तर स्नेह छैन भने त्यो रुखो ज्ञान हुन्छ। स्नेहले सर्व सम्बन्धलाई दिलबाट अनुभव गराउँछ। केवल ज्ञानी जो हुन्छ उसले दिमागले याद गर्छ र स्नेहीले कसरी याद गर्छ?
दिल।
त्यही भएर स्नेहको निशानी, प्यारको निशानी चित्र के देखाउँछ? के देखाउँछ प्यारको निशानी चित्र? दिमाग देखाउँछन्, खोपडी देखाउँछन्, कसैले देखाउँदैन। के देखाउँछन्? दिल, हैन? त बाबा भन्दै हुनुहुन्छ ज्ञान छ तर स्नेह छैन भने त्यो रुखो ज्ञान हुन्छ। स्नेहले सर्व सम्बन्धलाई दिलबाट अनुभव गराउँछ। केवल ज्ञानी जो हुन्छ उसले दिमागले याद गर्छ, स्नेहीले दिलबाट याद गर्छ। दिमागले याद गर्नेलाई यादमा, सेवामा, धारणामा मेहनत गर्नुपर्छ, हैन? बिचरा कतिपय माताजीहरू, बुढाबुढी माताजीहरू हुनुहुन्छ नि, हैन? बुढाबुढी माताजीहरू, भाइजीहरू जो हुनुहुन्छ उहाँहरूले बाबालाई याद कसरी गर्नुहुन्छ? ज्ञान त बिचरा कमै हुन्छ नि, हैन? ज्ञान पनि कमै हिसाबले बुझ्नु भएको हुन्छ। मुरली सुन्दा मुरलीका पुरा शब्दहरू पनि सबै उहाँलाई राम्रोसित समझमा आएकै हुँदैन, तर बाबासित प्यार छ नि त। बुढाबुढी आत्माहरूको के हुन्छ? बाबासित प्यार हुन्छ। त्यो प्यारको कारणले गर्दाखेरि अनुभव पनि उनीहरूले गरिरहेका हुन्छन्, हैन? कति ज्ञानमा शक्ति छ, कति बाबाको प्यारमा शक्ति छ भन्ने कुराको अनुभव गरिरहेका हुन्छन्। तर उनीहरूमा भले ज्ञानको कमी होला, तर उनीहरू के छन्? स्नेही छन्। स्नेहीले दिलले याद गर्छ। दिमागी याद गर्नेले यादमा पनि मेहनत, सेवामा पनि उसलाई मेहनत लाग्छ र धारणामा पनि के हुन्छ? मेहनत गर्नुपर्छ। उसले मेहनतको फल खान्छ। कसले मेहनतको फल खान्छ?
ज्ञानी, ज्ञानी।
दिमागले याद गर्नेवालाले मेहनतको फल खान्छ र उसले प्यार मोहब्बतको फल खान्छ।
जसले दिलले याद गर्छ नि, दिलको स्नेह छ, दिलको स्नेहीले प्यार र मोहब्बतको फल खान्छ। जहाँ स्नेह छैन, दिमागी ज्ञान छ भने ज्ञानको कुरामा पनि बाबाले हैन आज दिमागी र जो दिमागीले के दिमागको हिसाबले ज्ञानी छन् र जो स्नेही छन्, दिलको स्नेही छन् हैन, उनीहरूमा पनि फरक बताइरहनु भएको छ। त बाबा भन्दै हुनुहुन्छ जहाँ स्नेह छैन, केवल ज्ञान छ, त्यो ज्ञान पनि कस्तो दिमागी ज्ञान छ भने ज्ञानको कुरामा पनि किन, के र कसरी भनेर दिमाग लडिरहन्छ र आफैसँग लडाइँ भइरहन्छ। यस्तोमा नहुनुपर्ने, योमा यस्तो हुनुपर्ने, यस्तो किन भयो हैन, किन केमा बाबा भन्दै यो कुरामा त यस्तो कुरा हो, यो त यस्तो हुनुपर्ने, यो किन भन्यो यस्तो हुन्छ नि। दिमागी ज्ञान, दिमाग बढी चलाउने के, अनावश्यक रूपमा दिमागी ज्ञान, दिमाग चलाइरहने, दिमागसित लडाइँ भइरहेको हुन्छ, व्यर्थ सङ्कल्प धेरै चल्छन्। जहाँ किन र के हुन्छ त्यहाँ प्रश्नहरूको लाइन लाग्छ र जहाँ स्नेह हुन्छ त्यहाँ युद्ध होइन, के हुन्छ? युद्ध हुँदैन त्यहाँ। स्नेह भएको ठाउँमा के हुन्छ? रुक्मिणा बहिनी, के हुन्छ? लवलीन हुन्छ हैन। जे भने पनि ठिक छ, स्नेहीले त जे भने नि मानेन र, त्यहाँ प्रश्न उठ्छ र। जोसित स्नेह हुन्न उसले भनेको कुरामा नै अनेक किनारे के गरिन्छ कि हामी भित्र माया छैन, उसको प्यार नै छैन, भाव नै छैन भने उसले जे भने पनि खालि प्रश्नै मात्रै उठ्छ। अरू माया छ भित्र र प्यार छैन, अन्त है हुन्छ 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 भनेर के गरिहाल्छ। त्यसमा न प्रश्न उठ्छ हैन, न केही पनि हुँदैन, लडाइँ व्यर्थ सङ्कल्प भन्ने केही पनि हुँदैन। त बाबा भन्दै हुनुहुन्छ यहाँ पनि बाबासित हाम्रो प्यार छ हैन, यो ज्ञान एक आपसमा परिवारमा पनि यदि प्यार छ, स्नेह छ, सच्चा प्यार छ, दिलको स्नेह छ भने त्यहाँ अवस्था लवलीन हुन्छ, युद्ध हुँदैन, लवलीन हुन्छ र लभमा माने प्यारमा नै ऊ के हुन्छ, समाहित हुन्छ। तर जोसँग दिलको स्नेह हुन्छ त्यहाँ स्नेहको कुरामा किन के भन्ने उठ्दैन। जसरी बाबाले सुन्दर उदाहरण दिनुभएको छ नि, जसरी परवानाहरू पुतलीहरू के हुन्छन् समामा फिदा हुने बेलामा किन हुने, के कारणले फिदा हुने भनेर सोचेर त्यहाँ फिदा हुन्छन् र गएर झ्याप्पै गएर के गरिहाल्छन्, फिदा भइहाल्छन् नि। त बाबा भन्दै हुनुहुन्छ जसरी पुतलीले ज्योतिको स्नेहमा किन के भन्दैनन्, न्यौछावर हुन्छन्, झ्याप्पै गएर के हुन्छन्, न्यौछावर भइहाल्छन्। त्यसै गरी परमात्मा स्नेही आत्मा पनि स्नेहमा समाहित भएका हुन्छन्। त कति बच्चाहरूले बाबासँग रोरिहान गर्दा गुनासो गर्छन्। के गुनासो गर्छन् होला? कम्प्लेन, सिकायत। रुरिहान गर्दा गुनासो गर्छन्, भन्छन् ज्ञान त बुद्धिमा छ, ज्ञान त बुद्धिमा छ, ब्राह्मण पनि बन्यौँ, आत्मालाई पनि चिन्यौँ, बाबालाई पनि पुरा चिन्यौँ। सुन ध्यान दिएर हैन, के केलाई चिन्यो?
आत्मालाई, परमात्मा।
आत्मालाई पनि चिन्यौ, ब्राह्मण पनि बन्यौ, बाबालाई पनि चिन्यौ, सम्बन्धको पनि ज्ञान छ, चक्रको पनि ज्ञान छ, रचयिता र रचनाको पनि सारा ज्ञान छ, तैपनि याद किन सहज हुँदैन? बच्चाहरूको गुनासो, सबै कुराको ज्ञान भएर पनि याद किन सहज हुँदैन? सजिलै याद बाबाको किन आउँदैन? आनन्दको, शक्तिको, शान्तिको सदा अनुभव किन हुँदैन? मेहनतले मात्र किन याद आउँछ? बाबा याद गर्न पर्यो अब हैन भनेर एकदम प्लानिङ गरेर थपक्क बसेर फेरि बसेपछि नि याद आउँदै आउँदैन। कति त सबैलाई भुलेर आफ्नो गोरख धन्दा, आफ्नो लफडा बकडा सबलाई भुल्नेको कोसिस गर्नु पर्यो। अनि बल्ल ल अब एकछिन त परमधाममा गएर बाबासित बस्छु, एकछिन त फरिस्ता बन्छु, एकछिन त अब ज्योतिबिन्दु स्थितिमा स्थित हुन्छु हैन, एकछिन त आजको मुरलीको के गर्छु, चिन्तन गर्छु भनेको छ, कार्यक्रम बनाउँछ, फेरि चिन्तन एकछिन गर्न नपाउँदै फेरि बुद्धि के हुन्छ, भागिहाल्छ। त मेहनत भयो नि, मेहनत भयो कि भएन? स्वतः भएन नि त, बाबाको याद पनि स्वतः भएन, चिन्तन पनि स्वतः भएन। त मेहनत गरेपछि मात्रै याद किन आउँछ? निरन्तर याद किन रहँदैन? किन रहँदैन निरन्तर याद? बार बार याद गर्न किन भुलिन्छ? किन भुलिन्छ निलम्बे? किन भुलिन्छ बार बार याद गर्न? यसको बाबा हुनुहुन्छ दिलको स्नेहको कमी हो, पक्का हो। बाबाले के भन्दै हुनुहुन्छ, बारम्बार याद गर्न किन भुलिन्छ? यसको कारण हो ज्ञान दिमागसम्म छ। दिमाग कहाँसम्म पुगेछ? ए ज्ञान कहाँसम्म पुगेछ? दिमागसम्म मात्रै पुगेछ। ज्ञानको साथमा दिलको स्नेह कम छ। छैन भन्न मिल्दैन, छैन भन्नुहुन्न बाबाले, कम छ भन्नुभएको छ, हैन? किनकि छ न त, अब केही न केही त छ नि बाबासित, हैन? छैन त भन्नै मिलेन। त्यसमा स्नेह के छ? कम छ। दिलको स्नेह कम छ, दिमागी स्नेह छ। म बच्चा हुँ, उहाँ बाबा हुनुहुन्छ, दाता हुनुहुन्छ, विधाता हुनुहुन्छ, यस्तो दिमागी ज्ञान मात्र छ। दिमागी ज्ञान केलाई भन्नुहुँदो रहेछ बाबाले?
बच्चा।
म बाबाको बच्चा हुँ, उहाँ मेरो बाबा हुनुहुन्छ, बाबा त दाता हुनुहुन्छ, बाबा विधाता हुनुहुन्छ, बाबा सर्वशक्तिमान हुनुहुन्छ, म मास्टर सर्वशक्तिमान हुँ, के न? त यसलाई के भनियो? यस्तो दिमागी ज्ञान मात्र छ, तर यही ज्ञान जब दिलमा समाहित हुन्छ तब स्नेहको निशानी के देखाउँछन्? स्नेहको निशानी के देखाउँछन्? अघि कुरा आइसकेको छ नि, के देखाउँछन् स्नेहको निशानी? दिल, हैन? तब ज्ञान र स्नेह कम्बाइन्ड हुन जान्छ। ज्ञान बीज हो तर पानी स्नेह हो, हैन? ज्ञान भनेको के हो? बीज हो। अब बिउमा पानी नै हाल्दैन भने त्यो के गर्ला त्यो बिउ? त्यहीँ कक्रकिएर, त्यहीँ सुकेर, त्यहीँ त्यो जान पनि सक्छ। त्यसले त फल त दिनै दिँदैन, फलदायी त हुनै सक्दैन, हैन? त बाबा भन्दै हुनुहुन्छ ज्ञान बीज हो भने पानी के हो त? स्नेह हो। यदि बीजलाई पानी मिलेन भने फल दिँदैन। त्यस्तै ज्ञान छ तर दिलको स्नेह छैन भने के हुन्छ? प्राप्तिको फल मिल्दैन। त्यसैले मेहनत लाग्छ। ज्ञान त छ तर के छैन? के छैन? के भने स्नेह छैन। कस्तो स्नेह? दिलको स्नेह। दिलको स्नेह छैन भने प्राप्ति जो हुनुपर्ने त्यो प्राप्तिको फल मिल्दैन। त्यसैले मेहनत लाग्छ। त स्नेह अर्थात् सर्व प्राप्तिको सर्व अनुभवको सागरमा समाहित। जसरी लौकिक दुनियाँमा पनि हेर, स्नेहको सानो उपहारले पनि कति प्राप्तिको अनुभव गराउँछ। तर स्वार्थको सम्बन्धले लेनदेन गर्यो भने करोडै दिए पनि त्यो करोड पाएर पनि सन्तुष्टता हुँदैन। हो नि, पैसा त दिन्छ, यज्ञमा धन लगाउँछ, तन पनि लगाइरहेको छ, करोडै दिएछ। आवश्यकताको बेलामा उसले चाहिने आवश्यकताको बेलामा भनौँ न त्यो उसले खाँचो टारिदिएको छ, सबै कुरा गरेको छ। तर बाबा भन्दै हुनुहुन्छ त्यसमा स्वार्थको सम्बन्धले लेनदेन गर्यौ भने करोड पाएर पनि सन्तुष्टता हुँदैन। तर स्नेहले गर्छौ भने, सानो उपहार दियो भने, स्नेहले दियो भने के लाग्छ त्यसमा? खुसी लाग्छ नि, हैन? कुनै न कुनै कमी फेरि निकालिरहन्छन्। स्वार्थको सम्बन्धले लेनदेन गरेको छ भने सन्तुष्टता हुँदैन भन्नुहुन्छ बाबा। फेरि कुनै न कुनै कमी निकालिरहन्छन्, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ। आजकल कति खर्च गर्छन्, कति सो गर्छन्, तर फेरि पनि स्नेहले समीप ल्याउँछ वा टाढा पुर्याउँछ? के गर्छन् मान्छेले? हैन, एकअर्कामा भनौँ न, बाबा भन्दै हुनुहुन्छ आजकल हुन्छ नि, अब लेनदेन गर्छन् नि त, कति चिजको लेनदेन गर्छन्, कति पार्टी गर्छन्, विवाह व्रतबन्ध गर्छन् वा जन्मदिन मनाउँछन्, त्यहाँ एकअर्कालाई गिफ्ट दिन्छन्, दिँदैनन् र, हैन? तर ती सबैमा पनि बाबाले भन्दै हुनुहुन्छ सो त कति गरिरहेका हुन्छन् नि, खर्च कति गरिरहेका हुन्छन् नि, तर फेरि पनि त्यो स्वार्थको लेनदेन भएको कारणले गर्दा मान्छेले एकअर्कामा के गरिरहन्छन्, यस्तो हुनुपर्ने, उस्तो हुनुपर्ने, अनि अनेक नुक्स निकालिरहन्छन्। त बाबा भन्दै हुनुहुन्छ स्नेहले समीप ल्याउँछ या टाढा पुर्याउँछ? करोडको लेनदेनको त्यति सुखको अनुभव, करोडको लेनदेनले त्यति सुखको अनुभव गराउँदैन जति दिलको स्नेहको एउटा सानो चिजले सुखको अनुभूति गराउँछ। किनकि दिलको स्नेहले हिसाब किताबलाई पनि चुक्ता गराउँछ। स्नेह यस्तो विशेष अनुभूति हो। बाबाले के भन्दै हुनुभयो? दिलको स्नेह छ भने, दिलको स्नेहले दिएको छ भने हिसाब किताब पनि बाबा भन्दै हुनुहुन्छ दिलको स्नेहको लेनदेनबाट हिसाब किताब पनि चुक्ता गराउँछ भन्नुभयो बाबाले। तर स्नेह हुनु पर्यो, लगाव होइन फेरि, त्यो पनि बाबाले भन्नुभएको छ।
त्यही चिज लगावले दिएको छ, झुकावले दिएको छ, एट्याचमेन्टले दिएको छ भने त्यहाँ पनि हिसाब किताब बन्न जान्छ, हैन? तर त्यो सुखको हिसाब ब्राह्मण जीवनको पारिवारिक एउटा सच्चा स्नेहले, दिलको स्नेहले सानो चिजको पनि लेनदेन गर्छ भने त्यहाँ हिसाब किताब पनि चुक्ता हुन्छ। स्नेह यस्तो विशेष अनुभूति हो। त्यसैले आफूले आफैसँग सोध, ज्ञानको साथमा दिलको स्नेह छ, दिलमा लिकेज त छैन? जहाँ लिकेज हुन्छ त्यहाँ के हुन्छ? यदि एक बाबा सिवाय अरू कसैसँग संकल्प मात्रमा पनि स्नेह छ, चाहे व्यक्तिसँग चाहे वैभवसँग, व्यक्तिको पनि चाहे शरीरसँग स्नेह होस्, चाहे उसको विशेषतासँग होस्, हदको प्राप्तिको आधारले होस्, तर विशेषता दिने को हुनुहुन्छ? प्राप्ति गराउने को हुनुहुन्छ? कोही व्यक्तिसित हाम्रो स्नेह छ, उसको विशेषतासित स्नेह छ, उसले मलाई सहयोग दियो, केही न केही प्राप्तिको अनुभूति गरायो, त्यसबाट त्यो प्राप्तिको आधारले उसित मेरो स्नेह छ। तर बाबाले भन्दै हुनुहुन्छ त्यो विशेषता, त्यो प्राप्ति दिनेवाला पनि को त? कसले दियो त्यो प्राप्ति, त्यो विशेषता उसलाई कसले दियो? त दिनेवालासित स्नेह नभएर लिनेवालासित हाम्रो के हुन्छ? स्नेह हुन जान्छ। सम्बन्ध डाइरेक्ट त कोसित हुनुपर्ने? दिनेवालासित। उसले दिनेवालासित सम्बन्ध जोडेपछि त मैले नै उसैसित त पाउँथेँ, हैन? अब उसित भएपछि त के हुन्छ, ऊ दिनेवाला दातालाई बिर्सेर एउटा व्यक्तिसित सम्बन्ध जोड्न थालेपछि उसले नि देला मलाई, केही न केही त देला, आज देला भोलि देला, पर्सि त सकिन्छ उसित नि। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, यदि बाबाको सिवाय अरू कसैसित पनि सङ्कल्प मात्रमा पनि स्नेह छ भने त्यो के हो त? लिकेज हो, चाहे त्यो व्यक्तिसित होस् या उसको शरीरसित होस् या उसको विशेषतासित होस्। त यो सदा स्मृतिमा हुनुपर्छ कि प्राप्ति गराउने को हुनुहुन्छ। कुनै पनि प्रकारले स्नेह अर्थात् लगाव, चाहे सङ्कल्पमा मात्र होस्, चाहे वाणीमा मात्र होस् वा कर्ममा होस्, यसलाई लिकेज नै भनिन्छ। कोही व्यक्तिप्रतिको सङ्कल्पबाट पनि झुकाव छ, लगाव छ भने त्यो के भयो? घैँटोमा सानो पुवाल परे पनि त के भयो? त्यही भएर कुनै एउटा चेलाले अथवा कुनै एउटा व्यक्तिले गुरु नानकसित आएर सोधेछ के अरे, एउटा घैँटोमा हैन 100वटा छिद्र छन्, त्यसलाई कसरी भर्ने? एउटा घैँटोमा 100वटा छिद्र भएको घैँटोलाई कसरी भर्ने भनेर आएर गुरु नानकसित सोधेछ कि। त गुरु नानकले के भनिन्छ, डुबेर हो, हैन? के गर, पानीमा के गर, त्यसलाई जतिखेर पनि के गरिरहेछ, डुबिराखेपछि त भरिरहन्छ नि, चाहिँ जाँदै जाँदैन नि। त त्यस्तै बाबाले भन्नुहुन्छ हैन, यहाँ पनि हाम्रो अहिले त अनेकौँ 100वटा छिद्र भएको दिल त हो नि, होइन त? 100वटा छिद्र भएको दिल हो कि होइन? कहाँ कहाँ बाँडिएको छ, कति टुक्रा भएको छ, कतिसित प्यार बाँडिएको छ। अब त्यो छिद्र भएको त्यो दिललाई कसरी टाल्ने त, कसरी एउटै बनाउने? बाबाको प्यारले त्यो दिल रूपी घैँटोलाई भर्छु भन्छ, छिद्र छ, फेरि उता गइहाल्छ, लगाव झुकाव भएर देहधारीतिर वस्तु वैभवतिर गइहाल्छ फेरि। त्यो डुबेर हो, कहाँ डुबेर हो? कहाँ डुबेर हो? दिलको स्नेहमा डुबेर हो, हैन? जब दिलको स्नेहमा डुबिरहन्छौँ हामी त फेरि त्यो लिकेज पनि के हुन्छ? बन्द हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, वाणीबाट मात्रै के नहोस्, कर्ममा होस् या सङ्कल्पमा होस्, कुनै पनि प्रकारले कसैको प्रति लगाव छ भने यसलाई लिकेज नै भनिन्छ। कतिपय बच्चाहरूले भोलापनमा भन्छन्, सोझो भएर के केही नै नजाने जस्तो भएर, जान्न फेरि सबै कुरा जानेको छ, तर केही नै मैले जाने होइन, नजाने जस्तो म केही जान्दिनँ भने भन्छ। तर त्यो भोलापनमा के भन्छन्, लगाव त छैन मेरो, तर राम्रो लाग्छ, चाहना त छैन तर याद आउँछ। तर लगावको निशानी हो सङ्कल्प, बोली र कर्मबाट झुकाव। त्यसैले यस्तो लिकेज हुने कारणले शक्ति बढ्दैन। लिकेज भएपछि शक्ति बढ्दैन र शक्तिशाली नभएको कारणले बाबालाई याद गर्न के हुन्छ? बाबाले कारण बताइहाल्नु भयो नि, किन याद आउँदो रहेछ? बाबाको याद गर्न मेहनत किन हुँदो रहेछ त? लिकेज छ, लिकेज भएपछि शक्ति नै छैन, शक्ति नभएपछि बाबाको याद गर्न पनि मेहनत लाग्छ, किनकि बाबालाई याद गर्न पनि त शक्ति चाहियो नि। र मेहनत भएको कारणले सन्तुष्टता हुँदैन।
जहाँ सन्तुष्टता हुँदैन त्यहाँ अहिले भर्खरै यादको अनुभूतिद्वारा मस्तीमा मस्त हुन्छन्, हैन? भर्खर भर्खर के अवस्था के हुन्छ? जहाँ सन्तुष्टता हुँदैन त्यहाँ अहिले भर्खरै यादको अनुभूतिद्वारा मस्तीमा मस्त हुन्छन् र अहिले भर्खरै फेरि निराश हुन्छन्। उत्तिखेरै, हैन, उत्तिखेरै मस्ती, हैन, नशा खुसी, हैन, उत्तिखेरै फेरि के भयो? निराश। किन त्यस्तो हुन्छ? किनकि लिकेज हुने भएको कारणले शक्ति थोरै समयको लागि भरिएको हुन्छ, हैन? त थोरै समयको लागि शक्ति भरिएको हुन्छ, सदा रहँदैन। त्यसैले सहज र निरन्तर योगी बन्न सक्दैनन्। त्यसैले चेक गर। अब के चेक गर? कुनै व्यक्ति वा वैभवमा लगाव त छैन, अर्थात् लिकेज त छैन। यस्तो लिकेजले लवलीन स्थितिको अनुभव गराउँदैन। लिकेज छ, लिकेज हुने बित्तिकै बाबा भन्दै हुनुहुन्छ लवलीन स्थितिको अनुभव गराउँदैन। वैभवको प्रयोग गर्न त गर, हैन, वैभवको प्रयोग गर्न त गर, तर योगी बनेर प्रयोग गर। यस्तो नहोस् जेलाई तिमीहरूले आरामको साधन सम्झेका छौ त्यसले मनको स्थितिलाई बेआराम गराओस्, हैन? के भन्दै हुनुहुन्छ बाबाले? साधनको प्रयोग गर, सुखको वैभवको पदार्थको प्रयोग गर, तर के बनेर गर? योगी बनेर गर। अनि योग लगाउनको लागि भनेर योग गर्न सजिलो होस् भनेर चाहिँ नि साधनको प्रयोग गर्ने, पुरुषार्थ गर्न सजिलो होस् भनेर साधनको प्रयोग गर्ने, तर त्यही साधनले फेरि मनको स्थितिलाई बेआराम बनायो भने त फेरि के भयो? त फेरि अप्ठ्यारो पऱ्यो नि त त्यहाँ त। त्यहाँ बाबाले भन्दै हुनुहुन्छ किनकि कतिपय बच्चाहरूले वैभवको वशमा भएर मनको लगावलाई चिन्न सक्दैनन्। त्यो साधनको प्रति मनको लगाव भयो, हैन, लगाव छ भने त बाबा भन्दै हुनुहुन्छ स्थिति त के हुन्छ? बेआराम हुन्छ, चिन्न सक्दैनन् कतिपय बच्चाहरूले। अनि रोयल भाषामा यही भन्छन्, हामी हठयोगी त होइनौँ, सहजयोगी हौँ नि। बाबाले किन हठयोग गर भन्नु र सब साधन के गर्ने हो? प्रयोग गर्ने हो, सब सुख सुविधामा आउने हो, प्रयोग गर भन्नु हो बाबाले। कहाँ त्यो नगर भन्नुभएको छ र? हामी त सहजयोगी हो नि, हामी त राजयोगी हो नि, हामी त हठयोगी थोरै हो र, हामी रुखा सुखा योगी ज्ञानी थोरै हो र, हामी त रमता योगी हो किन भनेर सबै साधनको प्रयोग चाहिँ नि गर्ने, तर सूक्ष्म रूपमा फेरि त्यो साधनको प्रति झुकाव भइसक्यो, लगाव भइसकेछ, त्यो साधन बिना आफ्नो स्थिति नै नबन्ने भइसकेको छ। त्यो फेरि चेक गर्दैनन् बच्चाहरूले, थाहा पाउँदैनन्, लगाव लिकेज भइसकेको छ त्यो थाहा पाउँदैनन्, हैन? सहजयोगी बनेको त राम्रो हो, तर योगी हौ? सहज मात्रै भयो योगी, त्यसमा योगी नि त थप्नु पर्यो नि फेरि, हैन? बाबा भन्दै हुनुहुन्छ जसले बाबाको यादलाई हलचलमा ल्याउँछ, अर्थात् आफूतर्फ आकर्षित गर्छ, झुकाव गर्छ भने त्यस्तालाई योगी बनेर प्रयोग गर्ने भनिँदैन। किनकि बाबाको बनेको कारणले समय समयमा प्रकृति दासीले पनि वैभवको साधनहरूको प्राप्ति बढाउँदै गइरहेको छ। किनकि उनीहरूलाई पनि त फेरि के गर्नु पर्यो? अनि झुकाव त उनीहरूलाई प्रलोभन त देखाउनु पर्यो नि त। योगीहरूको लागि पनि त विघ्न हो नि। अहिलेको दुनियाँमा जति पनि नयाँ नयाँ साधनहरूको आविष्कार भइरहेछ, कति सुख सुविधाको साधनहरू विज्ञानले दिइरहेको छन्, त्यो सबै योगीहरूको लागि त एक प्रकारले बाधक हो नि त, विघ्न पनि त हो नि, हैन त? जति हामी योगी बन्छौँ, त्यागवृत्ति अपनाउँछौँ, त्यति दुनियाँमा यो प्रलोभनका साधनहरू पनि के भइरहेछन्, वैभवका साधनहरू पनि के भइरहेछन्, बढ्दै गइरहेछौँ। अब हामीले यसलाई सेवाको लागि प्रयोग गर्ने हो त भन्छौँ, त सेवाको लागि गर्ने हो, सेवाको लागि गर्ने हो त भन्छौँ, तर सेवाको लागि मात्रै युज भएछ कि त्यहाँ फेरि आफ्नो सूक्ष्म रूपबाट आफ्नो त्यसको लगाव र झुकावमा आएर त्यसलाई अन्ततिर पनि कतै युज भएछ, हैन? त्यो त अन्त युज हुन साथ त बाबाले भन्दै हुनुहुन्छ लिकेज भयो नि। त्यही भएर जसले बाबाको यादलाई हलचलमा ल्याउँछ, आकर्षित गर्छ, झुकाव गर्छ भने त्यस्तालाई योगी बनेर प्रयोग गर्ने भनिँदैन। किनकि बाबाको बनेको कारणले गर्दा समय समयमा प्रकृति दासीले पनि अनेक वैभवका साधनहरूको प्राप्ति बढाउँदै गइरहेको छ। अहिले 18-19 वर्षभित्र कति प्राप्तिहरू भइरहेका छन्। बाबाले उति बेला मुरली चलाउनु भयो, 88 सालको मुरली, हैन? त्यति बेला 18-19 वर्षभित्र नै होला, त्यो बाबाले त्यही भएर भन्दै हुनुहुन्छ कति प्राप्तिहरू भइरहेका छन्। त सबै आरामका साधनहरू बढ्दै गइरहेका छन्, हैन?
तर यी प्राप्तिहरू पनि बाबाको बनेको फलको रूपमा मिलिरहेको छ। थाहा छैन फेरि बाबाको म बने, बाबाको म बनेको कारणले यी प्राप्तिहरू मलाई मिलिरहेको छ, त्यो पनि स्मृतिमा हुन पर्यो। त्यसैले फललाई खाँदा जो प्राप्ति लिइरहेको छ नि, त्यो सुविधा लिइरहेको छ, त्यो फललाई खाँदा बीजलाई नबिर्सेनु। के भन्दै हुनुहुन्छ बाबाले?
फल नखाँदा बीजलाई
फल खानमा व्यस्त, प्राप्तिहरूको सुख सुविधाको उपभोग गर्नमा व्यस्त, तर यो सुविधा, यो सुख पनि, यो प्राप्ति पनि मलाई कसरी, किन, कोबाट मिलिरहेको छ भन्ने कुरा सबै बिर्सेर त्यसैमा व्यस्त हुन्छन् बच्चाहरू। त बाबाले भन्दै हुनुहुन्छ, फल खाँदा बीजलाई नबिर्सनु। थोरै समयको लागि यी साधनहरू बढ्दै जान्छन्, तर आराममा आएर रामलाई नबिर्सनु। आराम भने भन्न त आराम, तर जाराम भइरहेछ, रामलाई पठाइदिइरहेछ हैन, के गरिरहेछ? आरामको हैन, आरामको आधारमा नै चलिरहेको छ। बाबाले भन्दै हुनुहुन्छ रामलाई त फेरि बुद्धिबाट के गरिसक्यो? हटाइसक्यो, निकालिसक्यो, बिर्सिसक्यो। आराममा आएर रामलाई नबिर्सिनु, सच्चा सीता रहनु। सच्चा सीताले रावणको त्यत्रो वैभवको हैन कति उसले प्रलोभन दिइराख्यो, तिमीलाई रानी बनाउँछु, तिमीलाई सबै सुख सुविधा दिन्छु, कोही कमी राख्दिन, तिमी मेरो बन हैन, कति उसले प्रलोभन दियो, तर सीता बन्यो। सच्चा सीता बन्न पर्यो नि, जतिसुकै प्रलोभन पाए तापनि हैन सदा रामको यादमा नै रहिरहनेवाला। बाबा भन्छ सच्चा सीता रहनु। मर्यादाको रेखाबाट संकल्प रूपी औँला पनि ननिकाल्नु, किनकि यी साधनहरूलाई साधना बिना प्रयोग गर्यो भने सुनको हरिणको काम गर्नेछन्। साधनहरूलाई साधना बिनाको प्रयोग गर्यो भने यिनीहरूले के काम गर्छन् भन्न बाबाले? सुनको हिरण बन्छन्। आकर्षित गरे नि, आफ्नो तर्फ आकर्षित गर्छन्, लगाव झुकावमा ल्याउँछन्। त्यसैले व्यक्ति र वैभवको लगाव र झुकावबाट सदा आफूलाई सुरक्षित राख्नु, नत्र के हुन्छ न बाबाले भन्नुभयो हैन, व्यक्ति र वैभवको लगाव झुकावबाट सदा आफूलाई सुरक्षित राख्नु, नत्र बाबाको स्नेही बन्नुको सट्टा, सहजयोगी बन्नुको सट्टा कहिले सहयोगी, कहिले सहजयोगी र कहिले वियोगी, दुवै अनुभव गरिरहनेछौँ। अनि वियोगको बेलामा ए रुनै मात्रै मन लाउने, चिन्ता लाउने, किन मलाई यस्तो भएको खै कुन्नी, आजभोलि फटिक्क रुन खुसी नै हुँदैन, रुन मात्रै मन लाग्छ, चिन्ता मात्रै लाग्छ भन्यो। अनि एउटा कुना गयो, अँधेरो मुख गऱ्यो, बस्यो। के बनिरह त्यति बेला?
बियो।
वियोग। कहिले काहीँ त फेरि नसा चढेछ, ए उमङ्ग उत्साह, चिन्तन गर्छु, मुरली पढ्छु, योग गर्छु भन्ने भइरहेछ होइन, हुन्छ हुन्न? त्यति बेला के भइयो? सहयोगी भइयो, सहजयोगी भइयो। अब फेरि कति बेला सब सारा उमङ्ग उत्साह जति चौपट भएर होइन एकातिर केही गर्न जाँर लागेन भन्यो, अनि बस त्यति बेला फेरि के भइयो? के भइयो? वियोगी भइयो होइन। दुवै अनुभव हुन्छ। किन यस्तो हुन्छ त? किनकि साधनहरूको वशीभूतमा भयो, साधनालाई बिर्स्यो। कहिले याद कहिले फरियाद, यस्तो अनुभूतिमा रहनेछौ। गुनासो पनि कहिल्यै पुरा हुने छैन। एउटा कम्प्लेन पुरा गर्यो, फेरि अर्को कम्प्लेन, फेरि अर्को कम्प्लेन, तिम्रा कम्प्लेनहरू कहिल्यै सकिन्नन्, कहिले सकिन्नन् गुनासाहरू भन्नुहुन्छ बाबा। त्यसैले व्यक्ति तथा वैभवको झुकावको निशानी, व्यक्ति तथा वैभवप्रति झुकावको निशानी एक त सुनाए, सुनाउनु भयो नि बाबाले, के सुनाउनु भयो? व्यक्ति तथा वैभवप्रति झुकाव छ भने त्यसको निशानी भर्खरै बाबाले के भन्नुभयो?
यादमा मेहनत
के भन्नुभयो?
यादमा मेहनत लाग्छ। लेखेको छ।
अहिले भर्खरै त्यो पोइन्ट चलिरहेछ।
यादको मेहनत
कहिले सहजयोगी बन्छौ त कहिले फेरि के बन्छौ?
यो यादको
वियोगी बन्छौ। त्यो के को निशानी भयो?
व्यक्ति तथा वैभव प्रति
व्यक्ति तथा वैभवहरूको प्रति लगाव र झुकावको निशानी एक त सुनाए, कहिले सहजयोगी, कहिले योगी, कहिले फरियादी। फरियादी भनेको, फरियाद भनेको के हो? उलाना, यस्तो किन उस्तो किन भनेर अनेक उलाना, अनेक गुनासाहरू, अनेक कम्प्लेनहरू मात्रै राख्ने, कहिले फरियादी। दोस्रो कुरा बाबा भन्दै हुनुहुन्छ, व्यक्ति तथा वैभवप्रतिको लगाव झुकाव छ भने त्यसको दोस्रो कुरा, यस्ता आत्माहरूलाई सुन, म अब आफूलाई चेक गर्न सकिन्छ नि, म कुन चाहिँ म क्याटेगोरीमा परेँ, कस्तो खालको म आत्मा हुँ भन्ने कुरा आफूले आफूलाई बाबाले छर्लङ्ग एकदम राम्रोसित ऐना देखाइदिनु भएको छ हैन।
म कस्तो अब क्याटेगोरीमा परेँ त्यो आफूले देख्न सकिन्छ। यस्ता आत्माहरूलाई प्राप्ति सबै थोक हुन्छ, प्राप्ति सबै थोक हुन्छ, चाहे साधन, चाहे सहयोग, चाहे स्नेह, तर लिकेज हुने भएकाले प्राप्ति भएर पनि कहिल्यै सन्तुष्ट हुँदैनन्। हैन? के भन्नु बाबाले?
प्राप्ति सबै छ तर
प्राप्ति सबै मिलिरहेछ उसलाई, सहयोग पनि मिलिरहेछ, साधन पनि मिलिरहेछ, स्नेह पनि परिवारमा ठुलाको स्नेहको ठुलाको भयो, सानाको भयो, बाबाको भयो, सबै उसलाई मिलिरहेछ, उसलाई कुनै पनि चिजको कमी छैन। तर
लिकेज
किन सन्तुष्ट छैन?
लिकेज छ नि।
लिकेज हैन? त लिकेज हुने भएकाले प्राप्ति भएर पनि कहिल्यै सन्तुष्ट हुँदैनन्। त्यस्ताको मुखबाट सदैव कुनै न कुनै प्रकारको असन्तुष्टताको बोली नचाहेर पनि निस्किरहन्छ। अब असन्तुष्टताको बोली के होला? के होला? असन्तुष्ट भएपछि कस्तो बोली निस्किन्छ? के होला? यस्ता आत्माहरूको मुखबाट सधैँ कुनै न कुनै प्रकारको असन्तुष्टताको बोली नचाहेर पनि निस्किरहन्छ। फेरि अरूले यस्तो अनुभव गर्छन्, यिनलाई धेरै मिलेको छ, यिनलाई जस्तो कसैलाई मिलेको छैन। अरूले के हैन, अरूले के सोध्छन्, यिनलाई यति धेरै मिलेको छ, यिनलाई जस्तो त कसैलाई पनि मिलेको छैन। उसले प्यार पनि पाउँछ, उसलाई सबैले माया पनि गर्छन्, उसलाई सहयोग पनि सबैले दिन्छन्, उसलाई प्राप्ति पनि सबै कुरा भइरहेको छ। अरूले मलाई देख्दा त्यस्तो अनुभव गर्छन्, यिनलाई जस्तो कसैलाई मिलेको छैन। तर त्यो आत्माले भने सदा आफ्नो अप्राप्तिको र दुःखको नै वर्णन गरिरहन्छ, हैन? मानिसहरूले भन्छन् यिनलाई जस्तो सुख कसैलाई छैन। अरूले के भन्छन्, यिनलाई जस्तो सुख कसैलाई छैन। तर उसले भन्छ म जस्तो दुखी कोही छैन।
कोही छैन।
कति फरक, कति फरक, हैन? लिकेज भएपछि के भयो? म जस्तो दुखी कोही छैन। किनकि मानव हावाको बेलुन हो। कति गहिरो कुरा भन्दै हुनुहुन्छ बाबाले। हामी सबै यस्तै त छौँ नि, छैन? यो हाम्रै स्थितिको त बाबाले वर्णन गरिरहनु भएको छ नि त। हामी के अर्को छुट्टै त होइन त्यो र त्यो भन्ने कुरा होइन, हाम्रै स्थितिको वर्णन होइन र। कसैलाई मिलिरहेको छ, सन्तुष्टि छैन, किनकि लिकेज छ, होइन? त बाबा भन्दै हुनुहुन्छ, मानव कि हावाको बेलुन, हावाको बेलुन कस्तो हुन्छ? जब बढ्छ धेरै माथि जान्छ, जब खतम हुन्छ अनि कहाँ झर्छ?
फेरि त
तल झर्छ। उडिरहेको हेर्न कति सुन्दर लाग्छ, तर अल्पकालको हुन्छ। कहिले आफ्नो भाग्यबाट सन्तुष्ट हुँदैन, कहिले पनि। बाबा भन्नु, लिकेजवाला आत्मा कहिल्यै पनि आफ्नो भाग्यबाट सन्तुष्ट हुँदैन। सदैव कसै न कसैलाई आफ्नो भाग्यको अप्राप्तिको निमित्त बनाइरहन्छ। यसले यस्तो गर्छ, यो यस्तो छ, त्यसैले मेरो भाग्य नबढेको हो। ल जा, के भन्छ अन्न बाबाले? यसले यस्तो गर्छ, यसले यस्तो गर्छ, त्यसैले मेरो भाग्य बन्नै पाएन। आफ्नो भाग्य नबन्नुको दोषी कसलाई बनाइदियो?
अरूलाई
फलानाले यस्तो गर्यो, फलानाले उस्तो गर्यो, हैन? आफ्नो अप्राप्तिको निमित्त अर्कालाई बनाइरहन्छ। त बाबा भन्दै हुनुहुन्छ, भाग्य विधाता भाग्य बनाउनेवाला हुनुहुन्छ। त जहाँ भाग्य विधाताले भाग्य बनाइरहनु भएको छ, त्यस परमात्मा शक्तिको अगाडि आत्माको शक्तिले भाग्यलाई हल्लाउन सक्दैन। फलानाले गर्दा मेरो भाग्य बनेन भन्न मिल्दैन। भाग्य विधाताले भगवानले भाग्य बनाइरहेछ भने त्यो भाग्य विधाताले बनाइरहेको भाग्यलाई उसको परमात्मा शक्तिको अगाडि कोही व्यक्तिको शक्तिले, आत्माको शक्तिले हल्लाउन सक्दैन। बाबा भन्दै हुनुहुन्छ यी सबै बहानाबाजी हुन्। कति स्पष्ट बाबाले भन्दै हुनुहुन्छ, हैन? यी सबै बहानाबाजी हुन्। उड्ती कलाको बाजी आउँदैन, त्यसैले बहानाबाजी धेरै गर्छन्। उड्ती कलाको बाजी आउँदैन, त्यो जित्न आउँदैन, उड्ती कलामा उड्न आउँदैन, त्यसैले बहानाबाजी धेरै गर्छन्। यसमा सबै होसियार छन्। केमा होसियार छन्?
बहानाबाजी।
बहानाबाजी गर्नमा होसियार छन्। त्यसैले चेक गर, चेक गर, चाहे स्नेहले झुकाव होस्, चाहे हिसाब किताब चुक्ता भएको कारणले झुकाव भएको होस्। केले झुकावमा आएको छु? हिसाब किताब चुक्तामा को हिसाबबाट म झुकावमा आएको छु या स्नेहले झुकावमा आएको छु? कुन तरिकाबाट म झुकावमा आएको छु, हैन? त्यसमा चेक गर भन्नुभएको छ बाबाले। अच्छा, बाँकी मुरली योगपछि। बाबा भन्नुभएको छ चेकिङ गर, त लिकेज के कारणले छ।
हैन, चाहे त्यो स्नेहले झुकाव होस्, चाहे हिसाब किताब चुक्ता भएको कारणले झुकाव भएको होस्। त बाबा भन्दै हुनुहुन्छ फेरि, जोसँग ईर्ष्या वा घृणा हुन्छ त्यहाँ पनि झुकाव हुन्छ। स्नेह जोसित छ उसित मात्रै झुकाव पनि हुँदैन भन्नुहुन्छ बाबा। के हुन्छ? जहाँ ईर्ष्या र घृणा हुन्छ त्यहाँ पनि झुकाव हुन्छ। कसरी? बारम्बार उही याद आइरहन्छ। बस्छौ योगमा बाबाको याद गर्न, तर याद आउँछ घृणा वा ईर्ष्यावाला। त्यसले मलाई यस्तो गर्यो, त्यसलाई त कतिखेर हुन्छ, प्लानिङ कतिखेर चल्छ। बरु अरू बेला काम गर्ने बेलामा झाडु पोछा लाउँदा, बर्तन माझ्दा, कपडा धुँदा या अन्य ज्ञान सुनाउँदा, सेवा गर्दा प्लानिङ चल्दैन। प्लानिङ कतिखेर चल्छ?
याद
योगमा भन्दाखेरि यसो यसो गर्छु भनेर। अब बुद्धि त कहाँ गइरहेछ?
घृणा ईर्ष्या।
योग गर्न बसेका छौ, तर बुद्धि कता गइरहेछ? घृणावाला व्यक्तिसित गइरहेछ। सोध्छौ म स्वदर्शन चक्रधारी हुँ, चल्छ परदर्शन चक्र। यसरी झुकावतर्फ त दुवैतर्फकोले तल ल्याउँछ। त्यसरी दुवैलाई चेक गर, हैन। यस्तो झुकाव बाबा भन्नुहुन्छ दुवैतर्फकोले तल ल्याउँछ, चाहे त्यो स्नेहको झुकाव होस्, चाहे घृणावाला र ईर्ष्याको झुकाव होस्, यस्तो झुकाव दुवैतर्फकोले तल ल्याउँछ। त्यसैले दुवैलाई चेक गर। फेरि बाबाको अगाडि अनुरोध गर्छन्। बाबाको अगाडि गएर के भन्छन्? त्यसो त म धेरै असल छु, केवल यो एउटा मात्र कुरा यस्तो छ। त्यसै त बाबा म धेरै ठिक छु के, हैन, तर एउटा मात्र कुरा यस्तो छ, यसलाई हजुरले मेटाइदिनुहोस्। बाबा मुस्कुराउनुहुन्छ। बाबा भन्नुहुन्छ, हिसाब बनायो आफूले, चुक्ता गर्ने बाबाले। हिसाब तिमी आफू बनाउँछौ, के गरे हैन, चाहे त्यो अब भनौँ न कोही व्यक्तिसित एट्याचमेन्ट हुनु भनेको त हैन, एट्याचमेन्टमा आएर कुनै पनि काम गर्नु भनेको त हिसाब किताब बन्नु त हो नि। चाहे त्यो घृणा र ईर्ष्यावश कुनै पनि उसित व्यवहार गरिन्छ त्यो पनि हिसाब किताब बन्नु हो। यता ईर्ष्याको घृणाले पनि हिसाब किताब बन्यो, यता स्नेह लगावले पनि के बन्यो? हिसाब किताब बन्यो। बन्न त दुवैतर्फबाट बन्छ भन्नुहुन्छ बाबा, र त्यही हिसाब किताबले तल ल्याउँछ। अनि त्यो हिसाब किताबले खिच्छ, अनि बाबाको याद आउँदैन। अनि बाबासित भन्न थाल्छन्, बाबा यसलाई हजुरले मेटाइदिनुहोस्। बाबा भन्नुहुन्छ, हिसाब किताब बनाउने तिमी, अनि चुक्ता गर्ने कसले? बाबाले। बाबाले चुक्ता गर्ने। चुक्ता गरौँ यो कुरा ठिक छ, तर चुक्ता गरिदिनुहोस् यो ठिक छैन। चुक्ता गरौँ यो कुरा ठिक छ, तर चुक्ता गरिदिनुहोस् यो कुरा ठिक छैन। बनाउने समयमा बाबालाई बिर्सियौ। कसैसित पनि हिसाब किताब बनाउने बेलामा के गर्यौ? बाबालाई बिर्सियौ र चुक्ता गर्ने समयमा बाबा बाबा भन्छौ। हेर्दै हुनुहुन्छ बाबाले, यस्तो गर्यो भने हिसाब किताब बन्छ। बाबाले पहिल्यै भनिरहनुहुन्छ, कसैसितको एट्याचमेन्टमा आयो भने, लगाव झुकावमा आयो भने हैन यस हिसाब किताब बन्छ। या कसैलाई ईर्ष्या गर्यो भने पनि हिसाब किताब बन्छ, कसैलाई घृणा गर्यो भने पनि भित्रबाट हिसाब किताब बन्छ, कसैसित कस्तै कुनै खालको त्यस्तो व्यवहारबाट हिसाब किताब बन्छ भन्ने त बाबाले ज्ञान पहिल्यै दिइसक्नु भएको छ नि त। तर त्यति बेला हिसाब किताब बनाउने बेलामा बाबाको ज्ञान पनि बिर्स्यो, बाबालाई पनि के गर्यो? बिर्स्यो। अनि अहिले पछि आएर चुक्ता गर्ने बेला के भन्छौ?
बाबा।
बाबा बाबा भन्छौ। करण करावन हार गराउनको लागि बाँधिनु भएको छ, तर गर्न त तिमीहरूले नै पर्छ। त्यसैले सुन्यौ बच्चाहरूको के के समाचार बापदादाले हेर्नुहुन्छ। सार के भयो आजको बाबाको वाणीको मुख्य सार के भयो? के भयो मुख्य सार? सार समात्न पर्यो नि। विस्तार त बाबाले धेरै कुराहरू उदाहरण दिएर हैन धेरै कुराहरू क्लियर गर्नुभयो। बच्चाहरूको स्थिति अवस्थाको बारे समाचार बाबाले भन्नुभयो। बाबाले के के हेर्नुहुन्छ बच्चाहरूको। तर सार के भयो त? केवल रुखो ज्ञानी नबन, दिमागको ज्ञानी नबन। रुखो ज्ञानी बनेपछि हिसाब किताब पनि बन्छ फेरि त्यहाँ। जहाँ पनि ज्ञानलाई प्रयोग गर्छ तर ज्ञानको दिमागी हिसाबले गर्छ, स्नेह छैन, सच्चा प्यार छैन।
हैन? त बाबाले भन्दै हुनुहुन्छ, रुखो ज्ञानी नबन, दिमागको ज्ञानी नबन, दिलको ज्ञानी र स्नेही बन। लिकेजलाई चेक गर। बुझ्यौ? बुझ्यौ कि नबुझ्यौ? लिकेजलाई के गर? चेक गर। 18 जनवरी आइरहेको छ नि, त्यसैले अहिलेबाट स्मृति दिलाइरहनु भएको छ, जुन 18 जनवरीको दिन सदाको समर्थ दिवस मनाउन सकियोस्। बुझ्यौ? केवल जीवनी सुनाएर नमनाउनु। बाबाको जीवनी सुनायो, 18 जनवरी पुरा भयो, हैन? त केवल जीवनी सुनाएर नबनाउनु, समान जीवन बनाउनुको लागि मनाउनु। अच्छा, सदा व्यक्ति वा वैभवको झुकावदेखि न्यारा, बाबाको स्नेहमा समाहित हुने, सदा यथार्थ ज्ञान र दिलको स्नेह दुवैमा कम्बाइन्ड स्थितिको अनुभव गर्ने, सदा योगी बनेर साधनाको स्थितिद्वारा साधनहरूलाई कार्यमा लगाउने, सदा स्नेही दिलमा समाहित बच्चाहरूलाई दिलाराम बाबाको याद प्यार और नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ अलिकति पार्टीसित बापदादाको भेटघाट। आफूलाई डबल हिरो सम्झिन्छौ, हिरा तुल्य जीवन बन्यो, त्यसैले हिरा समान बन्यौ र सृष्टि ड्रामामा सुरुदेखि अन्त्यसम्म हिरो पार्ट खेल्नेवाला हौ। त्यसैले डबल हिरो बन्यौ नि। कुनै पनि हदको ड्रामामा पार्ट खेल्ने हिरो कलाकार हुन्छ, तर डबल हिरो कोही पनि हुँदैन। तर तिमीहरू त डबल हिरो हौ। बाबाको साथमा पार्ट खेल्नु यो कति ठुलो भाग्य हो। त्यसैले सदा यो श्रेष्ठ भाग्यलाई स्मृतिमा राखेर अगाडि बढिरहेका छौ नि। रोकिनेवाला त होइनौ नि। जो थाक्दैन ऊ रोकिँदैन, बढिरहन्छ। तिमीहरू रोकिनेवाला हौ या थाक्नेवाला हौ? के हौ? थाक्नेवाला हो कि रोकिनेवाला हो भन्नु बाबाले? एक्लो भएमा थाक्छौ, थाकेपछि रोकिन्छौ भन्नु नि त बाबाले, हैन? त अब ए थाक्छ पनि किन? फेरि एक्लो भएपछि थाकिन्छ, सँगसँगै भएपछि कहाँ थाकिन्छ त? तर बाबा भन्दै हुनुहुन्छ, एक्लो भएमा थाक्छौ, बोर भएमा थाक्छौ, तर जहाँ साथ हुन्छ त्यहाँ सदा उमङ्ग उत्साह हुन्छ। जो पनि यात्रामा जाँदा के गर्छन्? कहीँ पनि यात्रामा जानु पर्यो भने के गर्छन्? सङ्गठन बनाउँछन् नि, ग्रुप बनाउँछन् नि, हैन? एक्लै त कहाँ जाने भन्ने जस्तो हुन्छ नि। त्यही भएर सङ्गठन बनाउँछन्। किन बनाउँछन्? जानकी बहिनी कहाँ पुगेको? माया जतिखेर नै आउने, हैन? त बाबाले के भन्दै हुनुहुन्छ, सङ्गठन बनाउँछन् नि, किन बनाउँछन्? सङ्गठनले साथले उमङ्ग उत्साहमा अगाडि बढ्दै जान्छन्, हैन? सङ्गठनमा छ भने के हुन्छ, हैन? उमङ्ग उत्साहले अगाडि बढ्दै गइन्छ नि, सङ्गठनमा रमाइलो हुन्छ। त्यसै गरी तिमीहरू पनि रुहानी यात्रामा सदा अगाडि बढिरहनु छ, किनकि बाबाको साथ, ब्राह्मण परिवारको साथ कति राम्रो छ। यदि कोही राम्रो साथी भयो भने कहिले पनि बोर हुँदैन, थाकिँदैन र यसरी सदा अगाडि बढ्नेहरू सदा हर्षित पनि रहन्छन् र सदा खुसीमा नाचिरहन्छन्। त्यसैले त उन्नति गरिरहेका छौँ नि। उन्नति गर्नु नै छ, किनकि जुन कुनामा बिछोडिएका बच्चाहरू छन् त्यहाँ ती आत्माहरू समीप आउनु नै छ। त्यसैले सेवामा पनि वृद्धि भइरहन्छ। जतिसुकै चाहना होस् शान्त भएर बसौँ, तर बस्न सक्दैनौँ। सेवाले बस्न दिँदैन, अगाडि बढाउँछ। किनकि जुन आत्माहरू बाबाका थिए तिनीहरू बाबाका फेरि बन्नु नै छ। त जसलाई बाबाको बन्नु छ उनलाई बाबाको बनाउनु छ नि त। त्यसैले जो बनिसकेका छन् उनलाई फेरि शान्त भएर बस्न मनै लाग्दैन, सेवा गर्न मन लाग्छ, हैन? अहिले यहाँ चुप लाएर बस्दाखेरि पनि त के छ, एकातिर त परिस्थितिलाई स्वीकार्नै पर्यो, नस्वीकारेर भएन संसारको देशको परिस्थितिलाई। तर पनि त सेवा गर्ने उमङ्ग मनमा त छ नि, कहिले परिस्थिति ठिक होला र सेवा गर्न जाने होला भन्ने छ छैन? छ कि छैन? त बाबा भन्दै हुनुहुन्छ बाबाको त फेरि बन्नु नै छ। अच्छा, यो छ मुख्य भाइजीहरूसँग अव्यक्त बापदादाको भेटघाट। पाण्डवले सोध्छन् शक्तिहरूलाई मौका राम्रो मिल्छ, दादी बन्न राम्रो हो, तर पाण्डवहरू यदि प्लानिङ बुद्धि भएनन् भने शक्तिहरूले मात्रै के गर्छन्?
अन्तिम जन्ममा पाण्डव बन्नु पनि कम कुरा होइन। हामी त यति खै पाण्डवहरू हैन। अब पुराना पुराना पाण्डवले पनि सोच्नु पर्यो, ए दिदीबहिनीहरू त भर्खरै आउनु नपाई दिदी भइहाल्छन्, दादी भइहाल्छन्, हामी त जति बुढो भयो भने भाइजी नै हुनुपर्ने हैन। त बाबाले भन्दै हुनुहुन्छ प्लानिङ बुद्धि भएनन् भने शक्तिहरूले मात्रै के गर्छन्, त्यो यो अन्तिम जन्ममा सङ्गम युगमा पाण्डव बन्नु यो पनि कम कुरा होइन, किनकि पाण्डवहरूको विशेषता त ब्रह्मा बाबाको साथमा नै रहनु हो। त्यसैले पाण्डवहरू कम छैनन्, पाण्डवहरू बिना शक्तिहरू छैनन्, बिना शक्तिहरू पाण्डवहरू बिना शक्तिहरू छैनन्। के भन्दै हुनुहुन्छ बाबाले? पाण्डव बिना शक्तिहरू छैनन्, शक्तिहरू बिना पाण्डव छैनन्। चतुर्भुजका दुई भुजा उनीहरू हुन्, दुई भुजा उनीहरू हुन्। को हुन्?
शक्ति दुई भुजा।
चतुर्भुजका दुई भुजा पाण्डव, दुई भुजा शक्तिहरू हुन्। त्यसैले पाण्डवहरूको विशेषता आफ्नो छ। निमित्त भएर सेवा गर्ने अवसर यिनीहरूलाई मिलेको छ, त्यसैले यिनीहरूले गर्छन्। बाँकी सदा पाण्डवहरूको लागि शक्तिहरूको र शक्तिहरूको लागि पाण्डवहरूको स्नेह छ, रिगार्ड छ र सदा रहन्छ। शक्तिहरूले पाण्डवहरूलाई अगाडि राख्छन्, यसैमा सफलता छ। र पाण्डवहरूले फेरि शक्तिहरूलाई अगाडि राख्छन्, यसमा पनि सफलता छ। पहिला हजुरको पाठ दुवैको पक्का छ। पहिला हजुर, पहिला हजुर भन्दै स्वयं नै पहिला हजुर हुन्छन् हैन। पहिला हजुर, पहिला हजुर। शक्तिहरूले पनि पाण्डवलाई अगाडि बढाउनु पर्ने हुन्छ, निमित्त बनाउनु पर्ने हुन्छ सेवाको लागि, हरेक कुराको लागि, प्लानिङ बुद्धिको लागि हैन। फेरि पाण्डवले पनि फेरि शक्तिहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। पहिला हजुर, पहिले आप भन्दा भन्दा सबै पहिला नै हुन्छन्। बाबा बिचमा हुनुहुन्छ, त्यसैले झगडा छैन। बिचमा झगडा भइहाल्यो भने नि मिलाउने अलग हुनुहुन्छ, बाबा हुनुहुन्छ, बाबा बिचमा हुनुहुन्छ नि, त्यही भएर झगडा छैन। उसले पनि पहिला हजुर, उसले पनि पहिला हजुर हैन। शक्ति र पाण्डवको झगडा छैन। पाण्डवहरूलाई बुद्धिको वरदान राम्रो मिलेको छ, प्लानिङ गर्न सक्छन् नि, यसो गरौँ उसो गरौँ, सेवा गरौँ, यहाँ गरौँ, यसरी गरौँ, फलानालाई सम्पर्कमा ल्याऊँ, फलाना तरिकाले सेवा गरौँ, प्रदर्शनी गरौँ, प्रोजेक्टले गरौँ हैन। अब विङ्सहरूको सबै आयोजना भयो, यो सबै पाण्डवहरूको प्लानिङ बुद्धिबाट भइरहेको छ। त प्लानिङ बुद्धिको वरदान राम्रो मिलेको छ। जुन कार्यको लागि निमित्त बनेका छन् तिनीहरूलाई त्यही विशेषता मिलेको छ र हरेकको विशेषता एक अर्काको भन्दा अगाडि छ। त्यसैले तिमीहरू सबै नै निमित्त आत्माहरू हौ। भाइहरूले नै प्लानिङ गर्ने, भाइहरूले नै सेवाको प्लानिङ गर्ने, निमित्त फेरि भाइहरू नै हुने, अगाडि पनि भाइहरू नै हुने हो भने के हुन्थ्यो होला? अभिमान आइहाल्छ, फेरि अभिमान आइहाल्छ। र हनुमान र अङ्गद जति महारथी भयो भने पुच्छर त छ नि हैन, त आइहाल्छ फेरि। त हामीले प्लानिङ पनि हामीले गर्ने, फेरि भाषण पनि उही गर्ने, मुरली पनि उही सुन्ने, बहिनीहरू बिचरा कता जाने हैन। फेरि अभिमान आइहाल्छ, हामीले जस्तो त कसैले गर्नु सक्दैन भनेर। तर बाबाले कति ट्याक्क ब्यालेन्समा राखिदिनु भएको छ, अगाडि बहिनीहरूलाई राखिदिनु भएको छ, जतिसुकै नजानेको भए पनि मुरली सुनाउने अधिकार कसलाई हैन, ज्ञान सुनाउने अधिकार कसलाई। अहिले त फेरि पनि अब धेरै वर्ष ठाउँमा भाइहरू पनि निमित्त हुनुहुन्छ, तर विशेष बाबाले गद्दी त बहिनीहरूलाई दिनुभयो नि, त बाबाले त ब्यालेन्समा राख्दिन, प्लानिङ गर भाइहरू पाण्डवहरूले गर, पुरा सेवाको प्लानिङ गर, फेरि पहिले आप पहिले आप, एकअर्कामा के हुनु पर्यो हैन, शक्तिले पाण्डवलाई पहिले आप हैन, फेरि पाण्डवले पनि फेरि शक्तिलाई पहिले आप, यस्तो गर्ने संस्कार भएपछि बाबा भन्नु सेवामा के हुन्छ, सफलता मिल्छ, झगडा हुँदैन, किनकि बिचमा को हुनुहुन्छ, बाबा, बाबा हुनुहुन्छ नि। अच्छा, ओम शान्ति।
ओम शान्ति।
आजको वरदान छ, संकल्प वृत्ति र स्मृतिले व्यर्थलाई समाप्त गर्नेवाला सच्चा ब्राह्मण सम्पूर्ण पवित्र भव। संकल्प, वृत्ति र स्मृतिले व्यर्थलाई समाप्त गर्नेवाला सच्चा ब्राह्मण सम्पूर्ण पवित्र भव। विस्तार छ, आफ्ना संकल्प, वृत्ति र स्मृतिलाई चेक गर। यस्तो होइन केही गलत भयो, पश्चाताप गरियो, माफी मागियो, फुर्सद भयो। बाबाले कति राम्रो पोइन्ट भन्नुभयो हैन। हामी सबैको संस्कार स्वभावलाई देखेर, स्थितिलाई देखेर बाबा मुरली चलाउनुहुन्छ। आफ्ना संकल्प, वृत्ति र स्मृतिलाई चेक गर। यस्तो होइन केही गलत भयो, पश्चाताप गरियो, माफी मागियो, फुर्सद भयो। जतिसुकै कसैले माफी लियोस्, बाबा भन्दै हुनुहुन्छ, जतिसुकै कसैले माफी मागोस् या माफी उसलाई मिल्छ पनि, लियोस् पनि, तर जुन पाप वा व्यर्थ कर्म भएको छ त्यसको निशानी मेटिँदैन। निशानी के हुन्छ भन्नुभयो उहाँले? सदा रहिरहन्छ, मेटिँदैन। रजिस्टर स्वच्छ हुँदैन। गल्ती भइसक्यो नि त, पाप भइसक्यो नि त। अब पाप भइसकेपछि हल्का इरेजरले मेटायो माफी मागेर, तर दाग त रहन्छ। केवल यो रीतिरिवाजलाई नअपनाऊ। गल्ती गरेँ, पश्चाताप त मैले गरेकै छु नि, मैले रियलाइज त गरेकै छु नि, मैले माफी त मागिहालेँ नि भने चाहिँ फेरि अर्को गल्ती के गरिरहेछ, दोहोऱ्याइरहेछ। बाबाले भन्छ केवल यो रीतिलाई मात्रै नअपनाऊ, केवल यो रीतिरिवाजलाई मात्रै नअपनाऊ, सदा स्मृति रहोस् म सम्पूर्ण पवित्र ब्राह्मण हुँ। अपवित्रताले सङ्कल्प, वृत्ति वा स्मृतिलाई पनि छुन नसकोस्, यसको लागि कदम कदममा सावधान हौ। हैन, हाम्रो सङ्कल्प, वृत्ति वा स्मृतिलाई अपवित्रताले हैन छुन पनि नसकोस्, यसको लागि कदम कदममा सावधान हौ। सदा स्मृति रहोस् म सम्पूर्ण पवित्र ब्राह्मण हुँ। हैन, यो होइन कि गल्ती गर्दै जाऊ अनि फेरि माफी माग हैन, अनि फेरि त्यस्तो होइन। सावधान त हुन पर्यो नि, फेरि गल्ती नहोस् भन्नको लागि सावधान हुनुपर्छ। स्लोगन, बाबाको साथलाई प्रयोग गर्यौ भने कहिल्यै निराश हुँदैनौ। बाबाको साथलाई प्रयोग गर्यौ भने कहिल्यै निराश हुँदैनौ। अच्छा, बाबाले आज विशेष मुरलीको मुख्य पोइन्टमा सारमा के भन्नुभयो त? आजको मुरलीको सार के हो? सार के हो मुरलीको सार? हामी धेरै ज्ञानी छौँ, समझदार छौँ, बुझ्न पनि सबै बुझेका छौँ हैन। अब भन्न पनि पर्यो, बाबाले आज मुरलीको पोइन्ट, मुख्य पोइन्टमा के भन्नुभयो?
ज्ञानी बुद्धिको साथसाथै दिलको स्नेही बन
दिलैदेखि ज्ञानी बन र स्नेही बनेर लिकेजलाई बन्द गर।
लिकेजलाई बन्द गर।
जो लिकेज बाबाले केलाई भन्नुभयो? कुनै पनि आत्माहरूतर्फको लगाव झुकाव, चाहे त्यो घृणावाला झुकाव होस्, चाहे त्यो स्नेहवाला झुकाव होस्, त्यो झुकाव नै के हो त?
कुनै पनि वस्तु
लिकेज हो, जसले पुरा शक्तिशाली बन्न दिँदैन। शक्तिशाली बन्न नदिएपछि सन्तुष्ट हुँदैन, सन्तुष्टता नभएपछि फेरि अनेक कम्प्लेनहरू रहिरहन्छन्, यस्तो किन उस्तो किन, यी सबै कम्प्लेनहरू कहिले पनि पुरा हुँदैनन्। त्यही भएर बाबाले विशेष दिमागको ज्ञानी नबन, के बन? दिलको ज्ञानी बन, दिलको स्नेही बन, दिलको प्यार मोहब्बतको फल खानेवाला बन, मेहनतको फल खानेवाला होइन। आजको मुरलीको सारे रुखा ज्ञानी बन्ने होइन, कस्तो ज्ञानी बन्ने? दिलको ज्ञानी, दिलको स्नेही बन, रुखो ज्ञानी होइन, स्नेह सम्पन्न ज्ञानी त्यो बन भन्नुभएको छ। बाँकी त अब हामी सबैले बाबाको मुरली पुनः दोहोऱ्याउनेछौँ, रिभाइज गर्नेछौँ र जो पुनः रिपिट गर्नेछौँ, चिन्तन मनन गर्नेछौँ र त्यही अनुसार सबैले फेरि आफ्नो स्थिति बनाउनेको पनि पुरुषार्थ गर्नेछौँ र त्यसमा हामी ध्यान अटेन्सन दिएर चल्नेछौँ। अच्छा, ओम शान्ति।